안녕하세요, नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ पिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म यो छिल्यो र छिरियो बिचको चाहिँ अन्तरता अथवा यो बिच चाहिँ के फरक छ त्यस विषयमा चाहिँ लिएर उपस्थित भएको छु। अब यसमा के कुरो छ भने यो छिल्यो भनेको पनि उपचारै हो हैन, त्यसपछि यो छिरियो भनेको नि उपचारै हो, तर अलिकता फरक के छ भने अब तपाईँको चाहिँ जस्तै रोग छ हो, त्यो रोगलाई चाहिँ पत्ता लगाउनका लागि गरिने विभिन्न उपचारहरू छन् नि हो, तिनलाई चाहिँ के भन्छ छिल्योरुल के त हादा। डाक्टरले उपचार गर्नुलाई चाहिँ छिरियोरुल हादा, अनि तपाईँले त्यसको उपचार पाउनुलाई चाहिँ के त छिरियोरुल फात्ता भनिन्छ। भनेको मतलब छिल्यो भनेको चाहिँ तपाईँको चाहिँ कुन रोग लागेको छ, तपाईँलाई कुन रोग लागेको छ, बिरामीलाई कुन रोग लागेको छ, त्यो रोग पत्ता लगाउनको लागि गरिने त्यो विभिन्न उपचारहरू जस्तै यसरी चेक गर्नु, ब्लड टेस्ट गर्नु हैन, यस्तो हुन्छ नि विभिन्न ल्याब टेस्टहरू गर्नुदेखि लिएर सम्पूर्ण कुराहरू जुन उपचार चाहिँ रोग पत्ता लगाउनको लागि चाहिँ केन्द्रित छ हो, त्यस्तोलाई चाहिँ के भन्छ छिल्यो भनिन्छ। भने रोग पत्ता लागिसक्यो हो, अब रोग पत्ता लागिसकेपछि रोग निको पार्नका लागि चाहिँ अब गरिने उपचारहरू जस्तै औषधि खाने हैन, अनि विभिन्न छ नि, यहाँ देखाएको छ नि, चित्रमा पनि दिएको छ नि हैन, यहाँ चाहिँ जाँचिरहेको छ हो, यहाँ चाहिँ यहाँ त औषधि दिइरहेको छ हो। यसरी चाहिँ भनेको मतलब कुनै पनि रोग पत्ता लगाउनुभन्दा पूर्वको विभिन्न उपचार विधिहरूलाई के भन्यो छिल्यो भन्यो। उपचार त्यो लागेको पत्ता लागेको रोगलाई चाहिँ निको पार्नलाई चाहिँ गरिने विभिन्न उपचारहरूलाई के भन्यो छिरियो भन्यो। अनि यसरी छिल्योहरू हादा भनेको डक्टरहरूले चाहिँ के त उपचार गर्नु, अनि छिरियोहरू फात्ता भनेको चाहिँ उपचार लिनु बिरामीले भन्ने भयो। अनि छिरियोहरू हादा भनेको डक्टर नर्सहरूले के त उपचार गर्नु त्यो पत्ता लगाइसकेपछि रोग निको पार्नलाई, अनि छिरियोहरू फात्ता भनेको चाहिँ बिरामीले चाहिँ त्यो रोग निको हुनको लागि चाहिँ के त उपचार चाहिँ लिनु भन्ने अर्थ लाग्यो। ल, जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ यस लेसनबाट चाहिँ छिल्यो र छिरियो बिचको चाहिँ भिन्नताको बारेमा चाहिँ प्रष्ट हुनुभयो होला भन्ने मैले लिएको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्। यस्तै विभिन्न किसिमका इपिएससँग सम्बन्धित भिडियोहरू चाहिँ म अपलोड गरिरहन्छु। त्यसको लागि चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला। 안녕히 계세요 여러분।